डियर कल्याण, समुद्र हो जिन्दगानी र किनार छुने लहरहरू हाम्रा सपनाहरू हुन्। तिनै किनार छुने सपनाका फेरोहरू समाउँदै हामीले सारा जिन्दगी कटाउने गर्छौँ। सपनाहरू, रहरहरू, उमङ्गहरू, उन्मादहरू र ती सँगसँगै मिसिएर आउने जिन्दगानीका दुःखहरू हाम्रा खजानाहरू हुन्। जब जिन्दगीका खजानाहरू छरपष्ट हुन्छन्, जब जिन्दगानीका खजानाहरू यत्रतत्र भेटिन्छन्, तब कहिलेकाहीँ तिनै खजाना हेरेर जिन्दगीको उदेक लाग्दो कथा उतार्न मन लाग्दो रहेछ। उत्रिँदै जाने जिन्दगानीका कथाहरू, लेखिँदै जाने जिन्दगानीका पानाहरू, समेटिँदै जाने यिनै जिन्दगानीका घाम छायाहरू र तिनै घाम छाया सँगसँगै आउने जिन्दगानीका रहरहरू, कहरहरू, पीडाहरू साराका सारा मिलाएर जिन्दगानीको कथा बन्दो रहेछ। तिनै कथाका पानाहरू लेख्दै, च्यात्दै, मेट्दै र कतिले नलेख्दै आँसुसँग बगाउँदै अथवा खुसीसँग सार्दै हेर्दै जाने जिन्दगानीको एउटा नाट्यशाला रहेछ यो संसार। यही संसारमा भेटिने कुराहरू, यिनै संसारमा देखिने कुराहरू र यिनै संसारमा भोगिएका कुराहरू डियर कल्याण आज म तपाईँलाई लेखिरहेकी छु। मेरो नाम समता ढकाल हो। मेरो जन्म विक्रम सम्वत 2047 साल मङ्सिर 22 गते सिन्धुलीको गैयाटार वडा नम्बर 4 मा भएको हो, जो अहिले सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 5 मा पर्छ। परिचयको हिसाबले म घरकी जेठी छोरी हुँ। म पछि दुईवटा भाइहरू छन्। हाल मेरो ठुलो भाइ काठमाडौँको सिटिजन ब्याङ्क दरबार मार्ग स्थित सिटिजन ब्याङ्कमा काम गर्छ र कान्छो भाइ पेसाले इन्जिनियर हो र ऊ फिक्कलमा काम गर्छ। मेरो बुबा भेटेनरीको अधिकृत हुनुहुन्छ, यहीँ सिन्धुलीमै। शिक्षिका हुनुहुन्छ मेरी आमा। श्री जनता प्राविकी शिक्षिका हुनुहुन्छ मेरी आमा। हाम्रो दुईवटा घर छ सिन्धुलीमा। एउटा घर भाडामा छ र अर्को घरमा हामी बस्छौँ। मैले सानोमा जनता इङ्ग्लिस बोर्डिङ स्कुलमा पढेकी। स्कुलकै राम्रै विद्यार्थी थिएँ म। म्याथमेटिक्समा सबभन्दा राम्री विद्यार्थीको रूपमा मलाई सरहरूले जहिले पनि हौसला प्रदान गर्नुहुन्थ्यो। त्यही स्कुलमा अर्थात् जनता बोर्डिङ स्कुलमा मैले पढ्दै गएँ। स्कुलका दिनहरू साह्रै रमाइला थिए। घरदेखि तलको खहरे खोला अझै पनि याद आउँछ। दसैँ तिहारका रमाइला पलहरू, माघ महिनाका तोरीका बारीहरूमा खेलेका बालापनका दिनहरू अझै पनि याद आउँछ। भैलो देउसी कति रमाइलो हुन्थ्यो ती दिनहरू, मलाई राम्रोसँग याद छ। भाइटिका लगाएर भाइहरूले दिएका दक्षिणाहरू समेटेर मैले थुप्रै थुप्रै जिन्दगानीका बालापनहरू गुजारेकी छु। डियर कल्याण, मलाई अझै पनि याद छ, हामी स्कुल जाँदा 10 कक्षामा पढ्दाखेरिको कुरा हो, अर्थात् 10 कक्षाको सुरुवात हुँदाको कुरा हो। त्यति बेला देशमा द्वन्द्व थियो। माओवादीहरूका मान्छेहरू र सरकारी सेनाहरू लहर हिँड्थे, कर्फ्यू चल्थ्यो। कतिपय कुराहरूमा कर्फ्यू चलेको कारणले हामी पढ्न पाउँदैनथ्यौँ, लेख्न पाउँदैनथ्यौँ। वञ्चित थियो हाम्रो शिक्षा, हाम्रो बोल्ने अधिकार, हाम्रो कुरा गर्ने अधिकार वञ्चित थियो। किनकि एकअर्कोप्रति डर र त्रासमा जनता चेपुवामा परेका थिए। ती दिनहरू सम्झन्छु म। तर पनि जसो तसो बस्दै लुक्दै स्कुलका दिनहरू हामीले गुजार्दै गयौँ। डियर कल्याण, स्कुलका दिनहरू हामीले अगाडि बढाउँदै लग्यौँ। यसरी विक्रम सम्वत 2062 सालमा मैले एसएलसी दिएँ र 63 सालमा रिजल्ट आयो। म प्रथम श्रेणीमा पास भएँ। छोरी प्रथम श्रेणीमा पास भएपछि बुबाले हर्ष मनाउनु भयो। बुबाको राम्रो थियो, भेटेनरीको अधिकृत हुनुहुन्थ्यो।
र भेटनरीका सारा कामहरू बुबाले आफै गर्नुहुन्थ्यो। त्यसैले बुबा र आमा दुवैको कमाइले गर्दा र हाम्रो आफ्नै सम्पत्ति भएको कारणले हामीलाई कुनै चिजको अभाव थिएन, कुनै चिजको दुःख थिएन। ती दिनहरू आज पनि सम्झन्छु, ती स्कुलका दिनहरू आज पनि सम्झन्छु, ती बहिसका दिनहरू, ती रमाइला दिनहरू, हाँस्नुपर्ने, खेल्नुपर्ने, रमाउनु पर्ने ती दिनहरू आज पनि सम्झन्छु। सम्झनाको दायराबाट उठाएर जब म पुरानो अतीततिर फर्कन्छु डियर कल्याण, तब मलाई एसएलसी दिएपछिका र एसएलसी दिने बेलाका ती दिनहरू यति रमाइला लाग्छन्, फेरि फर्केर जाउँ कि जस्तो लाग्छ। त्यो बैसमा, त्यो उमेरमा, त्यो जिन्दगानीमा, बस त्यो जिन्दगानीमा। डियर कल्याण, आफैलाई कतै पछाडि छोडे जस्तो र कहिलेकाहीँ हिँड्दा हिँड्दै कतै बाटो भेटे जस्तो, उही दुखेको घाउ, उही बल्झेको घाउ जस्तो, आफ्नै मनबाट कता कता पुगे जस्तो र आफ्नै मनबाट आँखामा पुगेर पनि आँखाभरि छाउने सपनाहरूसँग बैठाजोरी खेल्दै जिन्दगानीको यात्रामा पहिरो गएको पहाड जस्तो सपनाहरू बोकेर, पहिरो गएको पहाड जस्ता कल्पनाहरू बोकेर जीवनको त्यो बाटोमा म हिँड्न थालेँ डियर कल्याण। हिँड्दै जाने मेरा जिन्दगानीका पाटोहरू, भेटिँदै जाने मेरा जिन्दगानीका खाटाहरू र तिनै खाटाहरू उप्काउँदै जाने मेरा पुराना घाउहरू आज फेरि उप्काउन मन लागेको छ र लेख्न मन लागेको छ तपाईँलाई दिल खोलेर डियर कल्याण। प्रमाणको लागि सारा फोटोहरू पठाएकी छु। मलाई विश्वास छ तपाईँले मेरो साँचो कथा च्यातेर फ्याँकिदिनु हुने छैन। फ्याँकिदिए त पाप लाग्छ डियर कल्याण। त्यसैले म लेखिरहेकी छु मेरो कथा। मेरो कथा अरूको लागि प्रेरणा बनोस्, मेरो कथा अरूको लागि शिक्षा बनोस्, मेरो कथाले अरूलाई अलिकति भए पनि आहत दियोस् र अलिकति भए पनि मनको राहत दियोस्। त्यही सम्झेर लेखिरहेकी छु म मेरो कथा। यसरी एसएलसी पछि मैले अर्थात् 62 सालमा इक्जाम दिएर 63 सालमा मैले एसएलसी पास गरेँ र त्यही स्कुलमा पढेँ, +2 पढेँ। मलाई अझै पनि याद आउँछ स्कुलको दिनहरू। सेतो सर्ट, ब्राउन कलरको स्कर्ट लगाएर म स्कुल जान्थेँ। भाइ मभन्दा एक वर्ष कान्छो थियो, म मुनिको भाइ, त्यस मुनिको भाइ पनि एक वर्षको कान्छो थियो। र मैले त्यहाँ पढ्दाखेरि अर्थात् मैले 11 को इक्जाम दिँदा भाइले एसएलसी सक्यो। बुबाले भाइलाई काठमाडौँ पठाउनु भयो, किनकि भाइको पढाइ राम्रो थियो, दुईटा भाइको पढाइ राम्रै थियो। आमा शिक्षिका, बुबा पनि भेटेनरीको अधिकृत भएको कारणले हामीलाई पढाउनु पर्छ भन्ने मान्यता बुबा आमा दुवैमा थियो। र मैले +2 पढ्दा पढ्दै भाइ काठमाडौँ आयो। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु। मैले काठमाडौँमा भाइलाई पठाउन जाँदाका दिनहरू अझ पनि सम्झन्छु। आँखा अगाडि आएर बस्छन् ती दिनहरू। यसरी भाइले एसएलसी सकेर काठमाडौँ गयो र मैले विक्रम सम्वत 2065मा +2 लेभलको पास गरेँ आफ्नो पढाइ र राम्रोसँग पास गरेपछि मलाई नर्स पढ्ने इच्छा थियो, रहर थियो। तर मेरो +2 मैले नर्सिङमा गर्न सकेकी थिइनँ, अर्थात् मेरो बाटो अलिकति फरक जस्तो थियो। सोचे अलिकति ब्रिज कोर्स गर्छु र त्यसको साथसाथै बिबिएस जोइन गर्छु, सके भने नर्सिङ पढ्छु भनेर म काठमाडौँ आएँ र कालो पुलमा रहेको भाइको डेरामा म बसेँ डियर कल्याण।
दिदी र भाइको कोठा थियो त्यो। 2500 भाडा तिर्थ्यौँ कालो पुलमा। पानी आउँदाको दिन अत्यन्तै रमाइलो लाग्थ्यो, कहिलेकाहीँ पानी नै हुँदैन थियो। विद्यार्थी जीवन, पानी नहुँदाका दुःखका दिनहरू आज पनि सम्झन्छु। वैशाख जेठमा त फिटिक्कै पानी नहुने कालो पुलको त्यो कोठामा हामीले अनेक गरेर पानीको जोहो गर्थ्यौँ। विद्यार्थीमा पढ्नुपर्ने उमेरमा कोठामा भाँडोमा पानी भयो भने खुसी लाग्थ्यो। मान्छे अत्यावश्यक कुराहरूको लागि यसरी समय खर्चिनु पर्दाका ती दिनहरू अत्यन्तै दुःख लाग्दा पनि थिए। तर कोठामा बसेर पढाइको साथसाथै भाइले आफ्नो इन्जिनियरिङ पढाइलाई पनि अगाडि बढ्दै गइरहेको थियो। म सुनाउँछु डियर कल्याण, मैले बीबीएस पढ्न थालेँ, तर मेरो रहर नर्सिङ पढ्ने थियो। त्यसको लागि मैले कोसिस गरिरहेको थिएँ। त्यतिकैमा मेरो दुवैतिर ध्यान गएर होला मेरो बीबीएसमा अर्थात् विक्रम सम्वत 2068 सालमा बीबीएसको परीक्षा दिँदा मेरो इकोनोमिक्समा ब्याक लाग्यो। त्यो बीचमा आमाले मलाई फेरि सिन्धुली बोलाउनु भयो। मैले भाइलाई छोडेँ र अर्को कान्छो भाइ त्यहीँ गयो, त्यही कोठामा। र त्यसपछि म सिन्धुली फर्केँ। त्यति बेला सिन्धुलीमा कम्युनिटी इन्स्टिच्युट खुलेको थियो, अर्थात् सिन्धुली कम्युनिटी इन्स्टिच्युट खुलेको थियो। त्यसमा विभिन्न कोर्सका पढाइहरू हुन्थे। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई। र त्यति बेला अचानक मेरो मनमा ओभरसियर पढ्ने इच्छा जाग्यो। यता बीबीएसको पढाइ पनि सकाउँछु र बीबीएसको इक्जाम पनि दिन्छु र यतातिर ओभरसियर पनि सकाउँछु भनेर दुईवटा डिग्री लिन्छु भनेर म कम्मर कसेर लागेँ। बुबा आमाले पनि यदि दुईवटा डिग्री लिन्छौ भने छोरी ठिक छ भन्नुभयो। अनि म सिन्धुलीमा बसेर त्यही सिन्धुली कम्युनिटी इन्स्टिच्युटमा सिभिल ओभरसियरमा भर्ना भए। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा म सुनाउँछु। र त्यही बेला छोरी बढी भने आँखाको कसिङ्गर हुन्छ भने जस्तै मेरो परिवारमा पनि मेरो विवाह गरिदिने कुरा चल्दै गयो। म सोच्थेँ म पढ्छु, म केही नभए पनि बीबीए सकाउँछु र एमबिए सकाउँछु, त्यसपछि सिभिलमा ओभरसियर सकाउँछु भन्ने मेरो सपना थियो। तर मेरो सपना सँगसँगै मिसिएको विवाहको सपनाले मलाई कहाँबाट कहाँ डोराएर लैजान्छ डियर कल्याण। मेरो सपनाको त्यो नगरीले मलाई कहाँबाट कहाँ पुर्याउँछ। म आज सुनाउँछु तपाईँलाई, दिल खोलेर सुनाउँछु मेरो जिन्दगानीको कथा, दिल खोलेर, बस दिल खोलेर सुनाउँछु। डियर कल्याण, जिन्दगानीका साना साना सपनाहरू, ती सपना पुरा गर्ने ठुला रहरहरू, जब जिन्दगानीमा साना सपनाहरू मिसिन आउँछन्, तर ती सपनाहरूलाई पुरा गर्न फेरि ठुलो सपनाको जरुरी हुँदो रहेछ, रहरको जरुरी हुँदो रहेछ। भाइहरूको पढाइ काठमाडौँमा बसेर राम्रोसँग चलिरहेको थियो। बुबाले गर्व गर्नुहुन्थ्यो छोराहरू असल छन् भनेर। भाइहरूप्रति कुनै खेद थिएन। तिनीहरूकी दिदी भएर होला भाइहरू असाध्यै माया गर्थे, मरिहत्ते गर्थे। तिहारमा टिका लाउन पाएन भने भाइहरूले आँखाभरि आँसु ल्याउँदै रोएर फोन गर्थे। तिनीहरूको लागि म बाँचिरहेछु जस्तो लाग्थ्यो कहिलेकाहीँ। भाइहरू असल थिए, राम्रा थिए, अहिले पनि त्यत्तिकै असल छन्। म सुनाउँछु डियर कल्याण मेरो कथा।
म आज जिन्दगानीमा तपाईँलाई आफ्नो कथा सुनाउँछु। कथाका पानाहरू जति जति मेटिँदै जान्छन्, कथाका पानाहरू जति जति समेटिँदै जान्छन्, जिन्दगानीले मेटिएका पानाभन्दा समेटिएका पानाहरूलाई उज्यालो छर्केर मनभित्र घाउ बनाउँदो रहेछ। त्यही बनिसकेका घाउहरू, त्यही सिर्जना भइरहेका घाउहरूभित्र आफै मलम लगाएर बाँच्ने जिन्दगानीको कथा बेग्लै हुँदो रहेछ। डियर कल्याण, म कसरी सुनाउँ आज तपाईँलाई मेरो कथा? म कसरी भनौँ आज तपाईँलाई मेरो कथा? जीवनका सपनाहरू समेटेर हिँड्ने मेरा कथा मैले कसरी भनौँ? विक्रम सम्वत 2073 सालको वैशाख 8 गतेको कुरा हो। मेरो फुपूको घर थियो त्यहीँ सिन्धुलीमै। मेरो फुपूको भतिजो पर्ने केटा, नाम मदन पोखरेल। त्यति बेला मदनले बोर्डिङ स्कुलमा पढाउँथ्यो। बाबा सरकारी स्कुलको शिक्षक। राम्रै परिवारबाट मेरो विवाहको कुरा आयो। मैले अघि नै अवगत गराएँ डियर कल्याण। त्यति बेला म सिन्धुली कम्युनिटी टेक्निकल इन्स्टिच्युट जो नुनथला भन्ने ठाउँमा छ त्यहाँ पढ्न जान्थेँ घरबाट। र त्यति बेलै विवाहको कुरा चल्यो। एक दिन बिहानै अर्थात् विक्रम सम्वत 2073 सालको वैशाख 8 गते मलाई फुपूले बोलाउनु भयो, राम्रो लुगा लगाएर आइज भनेर। मलाई राम्रोसँग याद छ, त्यो दिन पिङ्क रङको अम्ब्रेला स्टाइलको कुर्ता र सरवाल लगाएर म फुपूले भनेको समयमा अर्थात् बिहानको 7 बजे म फुपूको घर पुगेँ। त्यहीँ नजिकै थियो फुपूको घर। 7 बजे पुग्दा त्यहाँ कोही आइपुगेको थिएन। भित्र गए, चिया बनाए, फुपूलाई घरका सबैलाई चिया दिए र आफूले पनि खाए। जब चिया खान बसिसकेको थिएँ, वैशाख महिनाको प्रचण्ड गर्मी भए पनि बिहान शीतल हावा चल्दै थियो। 8 बजे टुप्लोका दुई तीनजना मान्छेहरू आए। त्यही मध्येको एउटा ढाकाको टोपी लगाएको चिटिक्क परेको राम्रो केटा पनि थियो। त्यतिकैमा फुपूले मलाई चिया बनाएर ल्याऊ भनेर भन्नुभयो। मैले चिया बनाएर लगेँ। घरको बाहिर बैठक कोठा फराकिलो थियो। बैठक कोठाका झ्यालहरू खोल्दा वैशाख महिनाको चिसो हावा चल्थ्यो। बिहान पखको दिउँसोको गर्मीको हावा पनि चल्थ्यो, तर त्यति बेला बिहानको शीतल हावा चलिरहेको थियो। मैले त्यति बेला सबैलाई चिया दिएँ। त्यति बेला मदन पोखरेल को मलाई थाहा थिएन, किनकि उस्तै उस्तै प्रकारका दुईजना केटाहरू थिए। म कन्फ्युज भएँ, तर मैले सबैलाई चिया दिएँ। फुपूले भन्नुभयो, बस त्यहीँ। म छेउमा टुसुक्क बसेँ। सपनाहरू मारेर, रहरहरू मारेर, कहरहरू मारेर डियर कल्याण, कहिलेकाहीँ जिन्दगानीमा अर्को सपनाले राज गर्दो रहेछ। त्यति बेला आफ्ना पढाइका सपनाहरूलाई मारेर मैले जिन्दगानीमा अर्को सपनाहरू बुन्न थालेँ, विवाहको सपना। अब खुद केटा नै हेर्न आइसकेपछि मैले कसरी हुँदैन भनौँ। दुवैजना केटाहरूतिर पुलुक्क हेरेँ। दुवैजना ठिक लाग्यो। मलाई लाग्यो दुईजना मध्ये एकजना त मेरो आफ्नो आफन्त होला र मेरो आफ्नो मान्छे होला, तर अर्को मान्छे मदन पोखरेल होला। मलाई त्यस्तै लाग्यो। तर नभन्दै एकछिनपछि मदन पोखरेलबाट प्रश्न आयो, कहाँ पढ्छौ, के गर्छौ? विभिन्न कुराहरू सोध्न थालेपछि मलाई लाग्यो त्यही हुनुपर्छ मलाई विवाह गर्ने केटा, त्यही ढाका टोपी लगाएको। उनीहरू चिया खाए। फुपूले भन्दै हुनुहुन्थ्यो खाना खाएर जाने।
उनीहरूले होइन हतार छ, हामी जान्छौँ भने। मैले भान्सा कोठाबाट खाना तयार गर्दैछु, खाना खाएर जाने भन्दा भन्दै तिनीहरू बाहिर आँगनमा निस्किहाले। आँगनमा निस्किएपछि घरका सबै परिवारहरू तिनीहरूलाई विदाई गर्न तलको बाटोसम्म पुगे। त्यो बीचमा के कुरा भयो, कस्तो कुरा भयो, मलाई केही पनि थाहा भएन। त्यसपछि फुपूहरू फर्केर आउनुभयो, घरभित्र पस्नुभयो। घरभित्र फर्के पसेपछि सिधै भान्सा कोठामा आउनुभयो, खाना बनाउँदै थिए। फुपूले भन्नुभयो, तँलाई केटा कस्तो लाग्यो नानी? म के भनौँ, जवाब थिएन। फुपूले बनाउने केटा हो, राम्रो छ, बुबा पनि सरकारी स्कुलको शिक्षक हुनुहुन्छ, परिवार राम्रो छ, यति राम्रो परिवारमा छोरी दिन पाए, चेली दिन पाए हामीलाई के चाहियो, त के भन्छस् नानी भनेर सोध्नुभयो। ढेर कल्याण बिचरी मलाई के थाहा, सपनाहरू लुटिन्छन्, सपनाहरू च्यातिन्छन्, सपनाहरू भत्किन्छन् र सपनाहरू ध्वजा ध्वजा परेर टुक्रा टुक्रा भएर जिन्दगानीका भुइँभरि छरपष्ट हुन्छन् भन्ने कुरा म बिचरीलाई के थाहा। मैले पुलुक्क फुपूतिर हेरेँ। फुपूका आँखामा विश्वास देखेँ, फुपूका आँखामा आत्मविश्वासको बाक्लो कुहिरो देखेँ र त्यो कुहिरोलाई पन्छाएर मैले फेरि आँखाभित्र निहालेँ र मैले देखेँ फुपू सहमति गराउने प्रयासमा हुनुहुन्छ। मैले बिस्तारै दाहिने हातको नङ देब्रे हातले अलिअलि कोट्याउँदै भने, खै अब हजुरहरूले जे भन्नुहुन्छ त्यही हुन्छ भने। त्यसपछि म त्यो दिन खाना खाएर दिउँसोको गर्मीलाई छल्दै घरसम्म आएँ। घर आएपछि आमा बुबाले सोध्नुभयो, भाइहरू काठमाडौँमा थिए, तँलाई कस्तो लाग्यो त नानी केटा? मैले भने, केटा हेर्दा त ठिकै छ, हेरेर मात्र मलाई के थाहा, फुपूले भनेको कुरा राम्रै होला नि। बुबाले त्यसै भन्नुभयो। उनीहरूले हेरेको नराम्रो त कसरी हेर्लान् र? बुबाले त्यही भन्नुभयो, आमाले त्यही भन्नुभयो। डियर कल्याण, सपनाका रङहरू सजाउँदै, सपनाका रङहरू खडा गर्दै मैले जिन्दगानीलाई फेरि रमाइलो प्रकारले सोच्न थालेँ। मेरो विवाहको दिन आउँछ, म बेहुली बनेर जान्छु, मेरो श्रीमान हुन्छ अब मदन पोखरेल, ढाका टोपी लगाएको चिटिक्क परेको केटा। मैले स्वीकारेँ डियर कल्याण, जिन्दगी स्वीकार्यतामा बाँचेको हुन्छ, जिन्दगीलाई स्वीकार्नुपर्छ, रहरहरूलाई स्वीकार्नुपर्छ, बाध्यतालाई स्वीकार्नुपर्छ। जिन्दगी त स्वीकार्नेको नाम हो, जे आउँछ स्वीकार्नुपर्छ। दुःख आउँछ, सुख आउँछ, खुसी आउँछ, स्वीकार्दै जाने जिन्दगानीमा मैले त्यो विवाहलाई पनि स्वीकारेँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज दिल खोलेर सुनाउँछु तपाईँलाई, बस दिल खोलेर। डियर कल्याण, पहाड भत्काएर समथल भूभाग बनाउने मेरा जिन्दगीका सपनाहरू पहाड फोडेर जिन्दगानीलाई हरियालीमा परिणत गर्ने मेरा रहरहरू, तिनै रहर सँगसँगै बाँचेका मेरा बाध्यताहरू, पीडाहरू, दुःखहरू र दुःखहरू सँगसँगै अड्न नसकेका मेरा उमङ्गका फेरि अर्का पहाडहरू, तिनै पहाडहरूलाई पनि सम्म्याएर मनभित्र कान्ति छाउन र कान्ति ल्याउने कोसिस गर्दै हिँड्ने मेरा समयका बच्चाहरू कसरी पछारिँदै जान्छन् र जिन्दगानीले जिन्दगानीलाई कसरी पछाडि धकेल्दै जान्छ, म सुनाउँछु डियर कल्याण मेरो कथा। विक्रमसम्म 2073 सालको 8 गतेको त्यो घटना, त्यो केटालाई हेरेपछि विवाह गर्ने यति छिटो अवसर आयो, अर्थात् लगन जुर्यो र र त्यही सालको अर्थात् 8 गतेको कुरा र 11 गते हाम्रो विवाह हुने भयो। बुबासँग सबै कुरा थियो। मैले भने यति छिटो विवाह हुन सक्छ त, किन नहुने नानी, तेरो विवाह गर्नलाई के गाह्रो छ, पैसा ब्याङ्कमा छँदैछ, कति चाहिन्छ र, जति भए पनि छ। बुबा आमाले त्यही भन्नुभयो। गर्व लाग्थ्यो बुबा आमासँग सँगै रहन र बुबा आमाको कोखमा जन्मन पाउँदा, किनकि कुनै कुराको अभाव हुन दिनु भएन बुबा आमाले। त्यसपछि सिन्धुली पार्टी प्यालेसमा विवाहको काम सुरु भयो। विक्रम सम्वत 2073 सालको वैशाख 11 गतेको कुरा। केटाका पक्षबाट सबै मान्छेहरू आए। धुमधामसँग विवाह गर्ने बुबाको इच्छा थियो। विवाह हुने नै भयो। धुमधामसँग विवाह हुँदै थियो। पण्डितहरूले मन्त्र जप्दै थिए। यज्ञमा सबैजना थिए। त्यति बेलाको कुरा हो। एकजना निलो कुर्ता सलवार लगाएकी केटीलाई मसँग विवाह गर्दै गरेको श्रीमानले फोटो खिच्न बोलाउनु भयो। उसको नाम एबाट आउँछ, मानौ उसको नाम अनिता हो। अनितालाई छेउमा बसालेर फोटो खिच्न लगाउनु भयो। त्यो कुरा मेरी आमाले याद गरिरहनु भएको रहेछ। विवाहको पार्टीमै अर्थात् विवाह चलिरहेको बेला त्यो फोटो खिच्नुको अर्थ के थियो मलाई थाहा थिएन। डियर कल्याण, म सोझी केटी, सरल केटी, मलाई के थाहा। बुबा आमा फुपूले मन पराउनु भयो केटालाई। मैले हुन्छ भने स्वीकारेर विवाह भयो। विवाहमा बुबाले 20-25 लाख खर्च गर्नुभयो। बुबाको लागि खर्चको कुनै कुराको कमी थिएन। केटाको घर सिन्धुलीको मजुवामा थियो। 11 गते, वैशाखको 11 गते राति आएका जन्तीहरू त्यो रात बसेर रातभरि मण्डपको पूजाको काम सकेर बिहानै मलाई डोलीमा चढाएर केटाको घर सिन्धुलीको मजुवामा लगे। घरमा बुबा आमा र दुईवटा बहिनी नन्दहरू हुनुहुँदो रहेछ। दुईजना नन्दहरूको विवाह भइसकेको रहेछ। डियर कल्याण, म त्यहाँ 4 दिन बसेँ। 17 गते मेरो इक्जाम भएकोले उहाँले मलाई लिएर आउनुभयो र हामी त्यति बेला मधुटारमा डेढामा बस्थ्यौँ सिन्धुलीको। दुईवटा कोठा थिए डेढामा। डेढाबाट मेरो माइती धेरै नजिक थियो। आमाले खाना बनाएर पठाइदिनुहुन्थ्यो। कहिलेकाहीँ बुबाले खाना बोकेर ल्याउनुहुन्थ्यो। दाल चामल तरकारी साराका सारा कुरा घरबाट आउँथ्यो। एक पैसा पनि खर्च हुँदैन थियो, सबै माइतीले खर्च गर्थ्यो। डियर कल्याण, र त्यहीँबाट मेरो श्रीमान बोर्डिङ स्कुलमा पढाउन जानुहुन्थ्यो। अलिकति तल थियो बोर्डिङ स्कुल। सबै कुरा सुचारू रूपले चलिरहेको थियो। म पढाइमा व्यस्त हुन्थेँ, किनकि मलाई पढ्नु थियो, मेरो सपना पुरा गर्नु थियो। श्रीमानले नानी भनेर बोलाउनुहुन्थ्यो, नानी यसो गर उसो गर भन्नुहुन्थ्यो। तर एक दिनको कुरा हो डियर कल्याण, म राति एउटा कोठामा सुतिरहेको थिएँ। मेरो श्रीमानले भन्नुभयो, म अर्को कोठामा छु, सुत्छु ल, किनकि मलाई धेरै पढ्नु छ भन्नुभयो। मैले हुन्छ भने। म पढ्दा पढ्दै राति निधाएँ। तर त्यसको अर्को दिन पनि श्रीमानले त्यही गर्नुभयो। म राति अर्को कोठामा हेर्न जाँदा त्यहाँ श्रीमान नदेखेको मैले पाएँ। त्यसपछि मैले डराउँदै मेरो बुबालाई फोन गरेँ, किनकि उहाँको फोन उठेन। त्यसपछि बुबाले भन्नुभयो, त्यतै कतै हुनुहुन्छ होला, साथीभाइकोमा कतै जानुभएको होला, चिन्ता नगर छोरी भन्नुभयो।
मैले हुन्छ भने डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, मेरो जिन्दगानीमा घटेको वास्तविक घटना म आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, हेर्दा हेर्दै जिन्दगानीका रातहरू, हेर्दा हेर्दै जिन्दगानीका घातहरू र हेर्दा हेर्दै जिन्दगानीका प्रतिघातहरू आफ्नै अगाडि देखिँदै जान्छन्। तब जिन्दगानीले जिन्दगानीसँग पैठा जोरी खेल्दो रहेछ। कहाँबाट सुरु गरौँ जस्तो लाग्छ आफ्नो कथा, जुन ठाउँबाट कल्पना गरे पनि। कहाँबाट सुरु गरौँ जस्तो लाग्छ आफ्नो जिन्दगानीको कथाहरू, जुन ठाउँबाट परिकल्पना गरे पनि। कहिलेकाहीँ सोध्छु म आफैले आफैलाई, कहिलेकाहीँ फर्केर हेर्छु म आफ्नो जिन्दगीले आफ्नो जिन्दगानीलाई कतै धोका दिइरहे जस्तो लाग्छ। मेरो श्रीमान डियर कल्याण, मलाई लाग्थ्यो एउटा असल केटा, एउटा शिक्षक पेसामा लागेको मदन पोखरेल, मलाई लाग्थ्यो मेरो श्रीमान मदन पोखरेल असल हुनुहुन्छ। तर भ्रमको खेतीले र मनभित्रको भ्रमले सान्त्वना दिँदो रहेनछ। एक दिनको कुरा हो, उहाँले मोबाइल छोडेर जानुभएको रहेछ। मैले मोबाइलमा म्यासेज देखेँ, त्यही अनिता केटीको। त्यही म्यासेजबाट मैले पत्ता लगाएँ उहाँहरू दुवैजना एउटै बोर्डिङ स्कुलमा पढाउनु हुँदो रहेछ। दुवैजनाले एकअर्कोलाई मन पराउनु हुँदो रहेछ। अब कहानी बाजिन आयो डियर कल्याण। विवाह गरेर मलाई श्रीमती बनाएर ल्याउनु भयो, तर उहाँको प्रेम अर्कैसँग रहेछ। मैले यो बुझ्न सकिनँ। बुबा आमालाई भनौँ कसरी भनौँ, मैले चुपचाप सहिरहेँ डियर कल्याण। दिनहरू गुज्रदै गयो। एक दिन मैले यो कुरा श्रीमानलाई भने, त्यो अनिता भन्ने केटीलाई तपाईँ राति राति भेट्न जानुहुन्छ। उहाँले होइन भनेर ढाँट्नुभयो। एक दिनको कुरा हो, मैले यो कुरा गरिरहँदा मेरो श्रीमानले भन्नुभयो, नानी त्यो तल बजारको घर छ नि, त्यो घर त मेरो नाममा गर्नुपर्ने होइन र? उहाँले प्रश्न गर्नुभयो। त्यसपछि म छाँगाबाट खसे जस्तो भए ढेर कल्याण। उहाँको आशय मैले प्रष्ट रूपमा बुझेँ। अब बुबा आमाले विवाह गरेर त्यत्रो पैसा खर्च गरेर छोरीलाई कन्यादान गरेर दिइसक्नु भएको छ। अब बुबासँग कुन मुख लिएर मलाई त्यो घर दिनु, तिम्रो ज्वाइँले माग्दैछन् भनेर जाउँ। म केही बुझ्नै सकेन। यो कुरा हल्ला खल्ला हुँदै जाँदा एक दिन मेरो आफन्तीले मेरो सासूको मुखबाट सुनेको रे। विवाह अगाडि उहाँले भन्नुभएको रे, जस्तो भए पनि त्यो तलको घर त मेरो छोरालाई दिइहाल्छन् नि, मेरो छोराले उपर खुट्टी लगाएर कामै नगरेर तल भाडामा लगाएर माथि बसेर खाइहाल्छ नि, त्यसैले यो विवाह त जति छिटो गर्नुपर्छ भनेको कुरा मेरो परिवारको कानमा आयो, कानमा गुन्जन आइपुग्यो। त्यो कुरा चलिरहँदा डियर कल्याण, कहिलेकाहीँ जिन्दगीले कसरी कुन बाटो तय गर्छ थाहै हुँदो रहेनछ। आफ्नै फुपूको आफन्तको छोरा, राम्रो केटा, शिक्षक, पेसामा आबद्ध केटा, बाजा बजाएर जन्ती ल्याएर विवाह गरे र डेढामा लगेर राख्यो। पढाउँछु लेखाउँछु, छोरीलाई दुःख दिँदैन भनेर माघी विवाह गरेर लिएर गयो केटाले। तर केटा परिवर्तन भयो। मान्छेको मन परिवर्तन भएपछि केही लाग्दो रहेनछ। जति सम्झाए पनि, जति रिसाए पनि, जति रिसाएर हिँडे पनि केही लाग्दो रहेनछ डियर कल्याण। मान्छे भित्रको मनलाई चिन्नु पर्दो रहेछ। बाहिर त सहज देखिन्छन् सबै, सरल देखिन्छन्, राम्रा देखिन्छन्, तर भित्र त सबै असहज र असमझदारीले बाँचेको जिन्दगानीको यो हिस्साभित्र म एक्लो र टुहुरी हुँदै गएँ। एक दिनको कुरा हो, मैले श्रीमानलाई भने मलाई सन्चो छैन, म माइती जान्छु भने। उहाँले हुन्छ भन्नुभयो। त्यसपछि म माइती गएँ। बुबाले सोध्नुभयो, नानी किन, के छ हालखबर भनेर। मैले त्यति बेला मेरो माइतीमा सबै कुरा भने जस्ताको तस्तै। बाबा आमा त छक्क पर्नुभयो। हामीले त बाजा बजाएर दिएको हौँ, मलाई त शङ्का लागेको थियो। विवाहको यज्ञमै फोटो खिचेको त्यो केटीसँग मलाई त्यति बेलै शङ्का लागेको थियो। आमाले फेरि प्रश्न उठाउनुभयो, ज्वाइँ त ठिक रहेनछन्। आमाले त्यसै भन्नुभयो, डियर कल्याण, भर्खरै पढ्न थालेकी केटी, मैले आँखाभरि आँसु ल्याएर भने, म भर्खरै पढ्दै गरेकी केटी, एमबिए सकाउँथे, ओभरसियरको पढाइ सकाउँथे, पढाइमा त्यति साह्रो कमजोर पनि थिएन। बिरामी भएको कारणले बिबिएसमा इकोनोमिक्समा ब्याक लाग्यो, तर त्यसलाई पनि पास गरेर अगाडि बढ्ने रहर थियो मेरो। सारा रहरहरू कुन्ठ्याइदिनु भयो आमा। छोरीलाई पहिला पढाउनुपर्छ अनि विवाहको मण्डपमा लगेर राखिदिनुपर्छ, अथवा उनीहरूले चाहेको असल केटाहरू छन् भने तिनीहरूसँग विवाह गर्न मन्जुरी दिनुपर्छ। तपाईँहरूले त न मलाई पढ्न दिनुभयो, न मेरो मन्जुरीमा विवाह गरिदिनु भयो। म त तपाईँहरूले जे जे भन्छन् त्यही गरेँ, म साह्रै सोचिरहेछु भनेर धुरु धुरु रोए डियर कल्याण। अब के गर्ने, कसो गर्ने प्रश्न मनमा उब्जिरह्यो। आमा बुबाले सम्झाउनु भयो, एक दुई पटक सम्झाएर हेर छोरी, कहिलेकाहीँ केटा मान्छेले बाटो बिराउँछन्, तर पछि सहज र सरल भएपछि सब चिज ठिक हुन्छ। आमाले त्यही भन्नुभयो डियर कल्याण, बुबाले त्यही भन्नुभयो। म फेरि घरबाट साराका सारा सामान बोकेर म डेढामा आएँ। डेढामा आउँदा श्रीमान स्कुल जानुभएको थियो पढाउन। बेलुका आए श्रीमान, तर केही पनि बोलेनन् मसँग। उल्टै मैले त के के कुराहरू सुन्छु, त माइती गएर धेरै कुराहरू लगाएछस्, बात लगाएछस्। मैले आजै फोनमा सबै कुरा थाहा पाइसकेँ। यदि त्यस्तो हो भने म तसँग छुट्टिन्छु। मेरो श्रीमानले यही भन्ने। डियर कल्याण, विवाह गरेको वर्ष दिन नपुग्दै मसँग छुट्टिन्छु भन्ने श्रीमानलाई म के भनौँ? म रोइरहेँ मात्र, केही बोल्नै सकेन। मबाट केही गल्ती भएको छ भने मलाई माफ गरिदिनुहोस् भने बुबा आमाले भने जस्तो। त्यसपछि मेरो श्रीमानले मलाई भन्यो, नानी नै भन्थ्यो उसले, नानी तिमी माइती जाऊ, म एउटा सानो कामले काठमाडौँ जानुपर्ने भयो। उसले त्यही भन्यो। मैले भने म यहीँ बस्छु भने। एक्लै छोरी मान्छे बस्नु हुँदैन, केटी मान्छे, तिमी माइती जाऊ भनेर उसले अर्को दिन मलाई माइती पठाइदियो। र त्यही दिनको नाइट बसबाट ऊ सिन्धुलीबाट काठमाडौँ आयो। मेरा आफन्तहरूले पत्ता लगाए, त्यही अनितासँग ऊ काठमाडौँ आएको रहेछ। मेरो मनमा एउटा प्रश्न उठ्छ डियर कल्याण, जब उनीहरू एकअर्कोलाई त्यति चाहँदा रहेछन्, जब उनीहरू एकअर्कोलाई त्यति मरिमेट्दा रहेछन् भने मेरो श्रीमानले किन मसँग विवाह गर्यो? मेरो प्रश्न यही थियो र त्यसको जवाब सरल थियो, सहज थियो। सिन्धुलीको बजारको घर मेरो माइतीले उसको नाममा गरिदिएर भने खुट्टा हल्लाएर खाने सपना रहेछ।
म सोझीलाई के थाहा डियर कल्याण। त्यसपछि मैले यो कुरा घरमा आएर गरेपछि मेरा भाइहरूले मलाई फोन गरे काठमाडौँबाट, दिदी चिन्ता नगर, मन बलियो बनाउनुपर्छ, हामी भाइहरू तिम्रो लागि ज्यान दिन्छौँ, तिम्रो लागि सब चिज गर्छौँ, त्यस्तो मान्छेसँग बस्नु पनि हुँदैन। डियर कल्याण, एकातिर माया लाग्छ, अर्कोतिर बस्नु हुँदैन भन्छन् भाइहरूले। अर्कोतिर खुद आफ्नै श्रीमान डिभोर्सको लागि रेडी भएर बसेको छ, विवाह गरेको 1 वर्ष नपुग्दै आफन्तहरूले औँला ठडाउन थालिसके, के हो कसो हो, बुबा आमाले अनेक प्रश्नको सामना गरिरहेका छन्। कति गाह्रो थियो परिस्थिति डियर कल्याण। आज तपाईँलाई लेख्न मन लाग्यो। म एउटी सोझी सरल केटी हुँ, मसँग दायाँ बायाँ केही छैन। म तपाईँलाई निरन्तर सुन्छु डियर कल्याण। तपाईँको कार्यक्रमले मलाई प्रेरणा दिन्छ। डिप्रेसनको औषधि खाने म तपाईँको कार्यक्रम सुनेपछि आत्मबल बढेको छ। तपाईँको आवाजले मलाई औषधि खान नपर्ने बनाइदिएको छ। ढाँटेको होइन डियर कल्याण, मलाई ढाँटेको भए पाप लागोस्। तपाईँको कथाले, मेरा जस्तै सत्य कथाहरूले मलाई बाँच्ने साहस जुटाइदिएको छ। जब म फुर्सद मिल्छ म सुन्छु कथा, एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, एउटै कथा 10 चोटि पनि सुनेकी छु म। तपाईँको आवाजले मलाई प्रेरणा दिन्छ। तपाईँले बोलेका कथाहरूले मलाई हौसला दिन्छ, किनकि म एक्लो छैन भन्ने म भित्र आवाज जगाइदिन्छ, जसले गर्दा आज बाँचेकी छु डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा सुनाउँछु। डियर कल्याण, कहिलेकाहीँ मनबाट छुटेका भावनाहरू, कहिलेकाहीँ मनबाट निस्केका भावनाहरू, कहिलेकाहीँ मनबाट निस्केका पीडाहरू र कहिलेकाहीँ तिनै मनबाट रूपान्तरण भएका सपनाहरू जब बिछोडको दोसाँधमा गएर पछारिन्छन्, तब जिन्दगानीको मूल्य र मान्यता घट्दै जाँदो रहेछ। म सुनाउँछु आज मेरो कथा। 73 सालबाट 74 साल लाग्यो, वैशाख महिनाको कुरा हो। त्यति बेला मेरो श्रीमान र ऊ सँगसँगै स्कुलमा पढाउने शिक्षिका अनिता एकअर्कोसँग दिल खोलेर हिँड्न थालिसकेका थिए। विक्रम सम्वत 2074 सालको वैशाख महिनाको अन्तिमतिर मेरो श्रीमान मसँग डिभोर्सको लागि केस दर्ता गरे त्यही सिन्धुलीमा, तर प्रमाणहरू पुगेन भनेर त्यति बेला स्वीकृत भएन र अर्को पटक मैले नै मन्जुरी नामा गरेपछि, अर्थात् म पनि सहमत भएपछि केस अदालतमा पुग्यो। मेरो परिवारले भन्थ्यो उसँग केही नमाग्नु, केही चाहिँदैन, तर म छोरी मान्छे, म मेरो अधिकारको लागि लड्छु भने। म अदालत जान्थेँ, अदालत धाउँथेँ, यता पढाइ चल्दै थियो डियर कल्याण। अदालतमा मैले धेरै समय बिताएँ र उसँग डिभोर्स गरेँ डियर कल्याण। डिभोर्स गरेपछि ऊ खुसी भयो। मलाई राम्रोसँग याद छ, म दुखी थिएँ, म सोझी केटी, सरल केटी। मैले आफ्नो अधिकार मागेँ, त्यो बेग्लै कुरा हो, त्यो पनि उसले मुस्किलले दिएको। ऊ धेरै खुसी थियो। त्यसपछि म त्यहाँबाट माइती आएर बसेँ।
ऊ खुसी हुँदै आफ्नो डेडामा गएछ र त्यो दिनदेखि अनिता र ऊसँगै बस्न थालेछन्। डियर कल्याण, म सुनाउँछु मेरो कथा तपाईँलाई। मलाई याद आउँथ्यो विवाह गरेको, उसँग गएको, उसँग बसेको, उसँग हिँडेका दिनहरू याद आउँथ्यो। यो जिन्दगानीमा यादलाई बिर्सनेहरू खुसी हुन्छन्, तर यादलाई हृदयमा राख्नेहरू दुखी हुन्छन्। त्यो मान्छे रुन्छ जसले साँचो माया गर्छ, त्यो मान्छे तडपन्छ जसको हृदयमा साँचो माया हुन्छ। म एउटी चेली, फुपूले केटा राम्रो भेटियो भनेर विवाह गरिदिनु भयो। मन्जुरी अनुसार विवाह गरे। विवाहपछि श्रीमानको साथ पाएर पढ्छु भन्ने सपना थियो। त्यही सपनामा डुब्दा डुब्दै घात र प्रतिघातको शिकार हुन पुगेँ म। त्यसपछि श्रीमानले डिभोर्स दिएपछि म माइती आएर बसेँ। त्यसपछि मेरो श्रीमानले 75 सालसम्म विवाह गरेन र 75 सालको माघको 13 गते त्यही अनितासँग त्यही पार्टी प्यालेसमा धुमधामसँग विवाह भयो। मान्छेहरू जब घात गर्छन्, मान्छेहरूले हृदयमा मायालाई स्थान दिँदैनन्, तिनीहरू खुसी हुँदा रहेछन्। जसले प्रेमलाई सर्वोपरि ठान्छ त्यो दुखी हुँदो रहेछ। प्रेममा दुःख रहेछ डियर कल्याण। मैले प्रेम गरेँ त्यसैले दुखी भएँ म। उसले प्रेम गरेन मलाई, त्यसैले ऊ सुखी भयो। र त्यसपछि उनीहरूको विवाह पश्चात यो कुरा यत्रतत्र गरेर उनीहरूको स्कुलमा समेत पुग्यो, जसका कारण उनीहरूले स्कुल छोडे। र त्यसपछि उनीहरूले सिन्धुली नै छोडेको कुरा थाहा पाएँ मैले। काठमाडौँ गएका छन् भन्ने कुरा थाहा पाएँ। मलाई चासो हुँदैन थियो, तर कहिलेकाहीँ राति जब बल्झन्थ्यो घाउ, तब के गर्दैछ केटाले भन्ने उत्सुकता जाग्थ्यो र पत्ता लगाउँदै जाँदा डियर कल्याण अस्ति मात्र थाहा पाएँ तिनीहरू रामेछापको मन्थलीको एउटा बोर्डिङ स्कुलमा दुवैजनाले पढाउँदा रहेछन् र यतिखेर तिनीहरू मन्थलीमा बसेका छन् रामेछापको। मेरो पहिलेको श्रीमान र मेरो केटा, उसले तपाईँको प्रोग्राम निरन्तर सुन्छ डियर कल्याण। ऊ तपाईँको कार्यक्रम छुटाउँदैन। त्यसैले म यही कार्यक्रम मार्फत उसलाई भन्न चाहन्छु, तिमीले मलाई धोका दियो, एउटा सरल चेलीलाई के भनेर विवाह गर्यौ? वैशाखको 8 गते मलाई हेर्न आएको तिमीले 11 गते विवाह गर्यौ। त्यति हतारमा किन विवाह गर्यौ? सायद सिन्धुली बजारको घर पाइन्छ भनेर हतारमा विवाह गर्यौ होला। मेरो परिवारले पनि, मेरा भाइहरूले पनि दिदीलाई दिनुपर्छ त्यो घर भन्दा भन्दै तिमीले ममाथि प्रश्न उठायो। छिटोभन्दा छिटो म मेरो नाममा गरिदेऊ भन्यो। मेरो परिवार सशङ्कित भयो, किनकि तिमीसँग अर्को केटी थियो, त्यसैले मेरो परिवारले अस्वीकार गरेको, नत्र त्यो घर दिनको लागि कुनै गाह्रो थिएन। त्यही कारणले तिमी मसँग टाढियो, मलाई थाहा छ। र तिमीले अनितासँग विवाह गर्यौ। अनिता पनि सम्पन्न केटी हो, मलाई थाहा छ। उसबाट तिमीले के के लियौ मलाई सरोकार छैन, तर तिमीले एक वर्षमा विवाह गरेर जुन डिभोर्सको नाटक गर्यौ त्यसले मेरो मन कुडिएको छ। तिमीले मलाई दुःख दियौ, धोका दियौ, आँसु दियौ, पीडा दियौ। तिम्रो आँसुको मूल्य त छैन होला, तर मेरो आँसुको मूल्य छ। तिमीलाई कुनै दिन मेरो आँसुले सराप्नेछ, विश्वास गर। म माइतीमा बसेको छु। डिप्रेसनको कारणले औषधि खान्थेँ। अहिले डियर कल्याणको कार्यक्रमहरू सुन्दा सुन्दा ममा आत्मबल बढेको छ।
म सोच्थेँ यो संसारमा म जस्तो एक्लो, म एक्लो छु, म जस्तो कोही छैन। तर जब डियर कल्याणका कथाहरू सुन्छु तब म जस्ता हजारौँ हजार भेटिन्छन् र दुःखले दुःखलाई काट्छ भने जस्तै म भित्र हौसला बढेको छ। डाक्टरले डिप्रेसनको औषधि हटाइदिएको छ। ममा आत्मविश्वास बढेको छ। म पढ्छु, म ओभरसियर बनिसकेँ। अब म एमबिएको पढाइ सकाउँछु र एउटा असल नारी बनेर देखाउँछु। अब मलाई विवाह गर्ने रहर छैन। मैले देखिसकेँ विवाह के हो भनेर मैले जानिसकेँ। तर एउटा असल नारी बनेर जिउने इच्छा छ। तिमीले घात गर्यो मलाई, डिप्रेसनको औषधि खाने समेत बनायो, तर मैले आफूलाई सम्हालिरहेको छु। तिमी त खुसी छौ होला होइन? रामेछापको मन्थलीको बोर्डिङ स्कुलमा पढाएर श्रीमतीको हात समाउँदै स्कुल जाने आउने गर्छौ होला। तिमी त खुसी छौ होला, तर अरूलाई रुवाएर जगाएको खुसीको कुनै मूल्य हुँदैन। असल केटा मान्छे त्यही हो जसले सबैलाई हँसाएर आफ्नो श्रीमतीलाई खुसी राख्छ। यदि तिमीलाई छुट्टिनु थियो भने, यदि तिमीलाई डिभोर्स लिनु थियो भने मात्र एक वर्षको लागि मसँग किन विवाह गर्यौ? यही प्रश्नको थुप्रोमा जब म पुरिन्छु र निस्सासिएको आभास हुन्छ, तिमीलाई फेरि पनि प्रश्न गर्न मन लाग्छ। धोकाको पराकाष्ठमा बाँचे।